स्वागत छ साथीहरू यस मेरो नयाँ एपिसोड भिडियोमा। विशेष गरी आज हामी चर्चा गर्नेछौँ नायक विराज भट्ट र नायक समीर भट्ट। अब बाह्र गाउँ 2 के आउँदैछ त, के सुटिङ हुँदैछ त? त्यसो त बाह्र गाउँबाट समीर भट्टले डेब्यू गरिसकेका छन् भने बलिदानमा पनि धमाका मचाइसकेको छ। नमस्ते, म हो दिल मुस्कान, तपाईहरुको बीचमा फेरि नयाँ एपिसोड नयाँ भिडियोका साथ म आइसकेको छु र आज हामी चर्चा गर्नेछौँ नायक विराज भट्ट र सुपरस्टार एक्सन किङ समीर भट्टको बारेमा। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ? विशेष गरी बाह्र गाउँ त सफलै भएको छ, अब बाह्र गाउँ 2 कस्तो हुन्छ त? के अब समीर भट्ट र फेरि दीपक राज गिरीको भिडन्त हुँदैछ त? दर्शकवृन्द, यतिखेर बलिदानपछि समीर भट्ट हामीले देख्न पाएका छैनौँ। यतिखेर समीर भट्ट कहाँ छन्, के गर्दैछन् त? बलिदान मुभीपछि समीर भट्टलाई हामीले देख्न पाएका छैनौँ। यतिखेर समीर भट्ट इन्डियामा ट्रेनिङ गरिरहेको छ। अझै पनि बाह्र गाउँ 2 को लागि चाहिँ अझै धमकै, अझै मजबुत भएर, अझै निखारिएर आउँदैछिन् उनी। के लाग्छ दर्शकवृन्द, समीर भट्टलाई के तपाईहरुले चाहनु भएको छ कि छैन? समीर भट्ट नेपालको लागि मास एक्सन चाहिएको हिरो, प्याकेज भएको हिरो जहाँसम्म तपाईहरुलाई लागेको छ, मलाई पनि त्यही लाग्छ। त्यसो त समीर भट्ट विराज भट्टको आफ्नै सुपुत्र रहेको छ भने विराज भट्टले आफ्नो छोरालाई 10 वर्षसम्म ट्रेनिङ गराएर बाह्र गाउँमा त उतार्यो, यस्तो उतार्यो कि यस्तो धमाकेदार गर्यो नि, वाउ भन्ने लागेको। त्यस्तै गरी पछि समीर भट्टले उता सन्तोष सेनको चलचित्रमा बलिदानमा पनि सुटिङ अथवा फिल्म गरे, तर त्यो फिल्म चाहिँ त्यति साह्रो चर्चित भएन। तर पनि समीर भट्टको चर्चा चाहिँ रोकिएको छैन। उता बाह्र गाउँले 51 दिन मनाउन सफल र बाह्र गाउँले 26 करोड कमाउन सफल भएका छन् भने उता के भन्छ सन्तोष सेनले निर्माण निर्देशन गरेको चलचित्र बलिदानले चाहिँ लगभग 6 करोड मात्रै कमाएका छन्। मुस्किल मुस्किलले आफ्नो लगानी चाहिँ टेक्यो जहाँसम्म लाग्छ। त्यस्तै गरी यतिखेर विराज भट्ट आफै व्यस्त छन्। यतिखेर चितवनमा विराज भट्ट राम नाम सत्य फिल्ममा व्यस्त छन् र त्यो फिल्म पनि चाँडै आउँदैछ र यतिखेर टिजरहरू पनि आइसकेका छन् र विभिन्न पोस्टरहरू पनि आएका छन्। के लाग्छ दर्शकवृन्द तपाईँलाई, अब विराज भट्ट र फेरि के भन्छ दीपक राज गिरीको अब आउने दसैँमा भिडन्त हुँदैछ त? अब पक्कै पनि बाह्र गाउँ 2 लिएर समीर भट्ट र विराज भट्ट मात्रै नभएर आफ्नो कान्छा छोरालाई पनि विराज भट्टले ल्याउँदैछन्। त्यसो त विराज भट्टले उता समीरसँगै यतिखेर कान्छा छोरालाई ट्रेनिङ गराइरहेको छ। अझै पनि समीर भट्टमा चाहिँ निखारिनुपर्छ, मैले अझै गर्नुपर्छ। हेर्नुहोस् त, त्यसै पनि यस्तो अब्बल छ, यस्तै बबाल छ है समीर भट्टको एक्टिङ हरेक कुराहरू। तर पनि समीर भट्टले चाहिँ म अझै पनि एक्सन सिक्छु, अझै पनि म अझै मेरो कामलाई अगाडि बढाउँछु भन्ने हिसाबले है समीर भट्टले आफूलाई बनाउँदैछन्, आफूलाई निखारिँदैछन्। आफ्नो खुट्टामा उभ्नको निम्ति त्यति सजिलो छैन नि दर्शकबिन। कति कलाकारहरू चाहिँ अब समीर भट्टको तुलनामा चाहिँ एकदमै कमजोरी छन् है। धेरैजना कोही नाच्न जान्ने, कोही एक्सन नजान्ने, कोही एक्सन जान्ने नाच्न नजान्ने, थुप्रै कलाकारको यो विडम्बना छ भने समीर भट्टमा त्यो छैन दर्शकबिन। समीर भट्टमा हरेक किसिमको प्याकेज छ, कमेडीमा पनि ठिकै छ, डान्स पनि ठिकै छ, एक्सन पनि ठिकै छ, डायलग पनि हरेक कुरामा के वाउ। त्यसैले वाउ भन्ने सबै दर्शकको मनमुटुमा बस्न सफल भएका समीर भट्टले अब बाह्र गाउँमा अर्को बाह्र गाउँ 2 मा के गर्ला? सायद पक्कै पनि आगो चाहिँ बाल्छ नि। अब बाह्र गाउँ 1 मै आगो सागो बालिसक्यो, अब के बाल्ने भन्दाखेरि नेपाल मात्रै नभएर विदेशमै हल्लाउने सङ्केत गरेको छ। यो फिल्मको बारेमा हामी जति चर्चा गरे पनि हामीलाई है कम्ती नै हुन्छ। समीर भट्ट मात्रै यस्तो कि one of the best hero जस्तो लाग्छ कि हरेक कुरामा चाहिँ ऊ चाहिँ एकदमै एक्सपिरियन्स फुल गरेर चाहिँ फिल्ममा उत्रिनु भनेको यो जतिको मेहनत, यो जतिको सफल चाहिँ कहाँ पाउँछ र? कुनै इन्डियन कुनै सायद हुनसक्छ।
बलिउड हलिउडको पनि यतिको चाहिँ छैन जस्तो लाग्छ। तर हाम्रो समीर भट्टको यति धेरै छ नि क्रेज, वाउ, हरेक त्यो ट्यालेन्ट हेरौँ होइन, कसरी बोल्नुपर्ने, कसरी रेस्पेक्ट गर्नुपर्ने, हरेक कुरा चाहिँ समीर भट्टले जानेका छन् र अरू धेरै कलाकारहरूले समीर भट्टसँग सिक्नु पनि पर्छ। र यतिखेर अब समीर भट्ट आफ्नो ट्रेनिङमा व्यस्त छन्, उता आफ्नो बुवा सुटिङमा व्यस्त छन् भने कान्छा भाइ पनि यतिखेर समीरसँगै यतिखेर ट्रेनिङमा व्यस्त छन्। अब 12 गाउँ 2मा सँगै यी छोरा दुई र यी बाउ सँगै देखिँदैछन्। कति रोल, के छ रोल भन्ने कुरा त अब हामीलाई पूर्ण जानकारी छैन, तर अवश्य त्यो जानकारी आउने नै छ। तपाईँहरूलाई म जानकारी गरि नै राख्नेछु। र अब आउने दसैँमा के छक्का पन्जा दुई सरी छक्का पन्जासँग भिडन्त हुँदैछ त, दीपक राजगिरी भर्सेस विराज भट्ट समीर भट्ट। त्यसो त अब फिल्म चलेपछि नै थाहा हुन्छ। अब दसैँ आउन अझै पनि धेरै महिना छ है, अब धेरै महिना छ, फिल्म सुटिङ भएको छैन। अब कहिले सुटिङ हुन्छ, विराज भट्टले सुटिङ सुरु भएपछि पक्कै पनि केही जानकारी, केही सङ्केत, केही म्यासेज त पक्कै छोड्नुहुन्छ। त्यसै गरी अब यो फिल्ममा अब को को राख्छ त भिलेनहरू, हिरोनीहरू होइन, त्यो धेरै कुराहरू छानबिन नै छ, हुनु बाँकी नै छ। अब हिरोहरूमा त समीर भट्ट कन्फर्मै भयो, विराज आफै पनि कन्फर्म र आफ्नो छोरा कान्छालाई पनि सायदै कन्फर्मै भइसकेको छ। र 12 गाउँ 1मा जुन चाहिँ एउटा क्रेज थियो, जुन भिलेनहरूको पनि यस्तो क्रेज होइन, यस्तो बबाल है, हो मुरलीधर, त्यस्तै गरी है कनिज, यस्तो खतरा खतरा भिलेनहरूको इन्ट्री थियो। अब 12 गाउँ 2मा के तिनीहरू राख्ला कि के गर्ला त? सायद पक्कै पनि पहिलाकै टिम भयो भने अझै सुनमा सुगन्ध हुन्छ। त्यसमा अब आफ्नो छोरा कान्छा छोरा सुनमा सुगन्ध भइ नै हाल्यो। र अझै पनि यो 12 गाउँ 2मा चाहिँ कुन हिरोलाई चाहिँ एड गरे हुन्छ जस्तो लाग्छ दर्शकबिन, तपाईँले कमेन्ट गर्नुहोला। तपाईँलाई कुन हिरो चाहिँ बेस्ट लाग्छ, 12 गाउँ 2मा निखिल उप्रेतीलाई कि सुशील श्रेष्ठलाई? त्यसो त आफै पनि तपाईँहरू भन्न सक्नुहुन्छ समीर भट्ट छँदा छँदै किन ल्याउने भनेर पनि भन्न सक्नुहुन्छ। तर पनि मेरो गेस्ट, मेरो चाहना चाहिँ यदि एड गर्नु छ भने चाहिँ निखिल उप्रेतीलाई या सुशील श्रेष्ठलाई। तपाईँहरूलाई के लाग्छ? आफ्नै छोरालाई पनि एड गरिसक्नु भएको छ विराज भट्टले, त्यसैले सायद एड गर्नुहुन्न होला। उहाँहरू आफ्नै फ्यामिलीबाटै यो फुल प्याकेज फिल्म बन्दैछ जस्तो लाग्छ जहाँसम्म। दर्शकबिन, त्यसो त यो फिल्म 12 गाउँले एकदमै सिनेमा हल सुक्दै गर्दाखेरि, एक्सनहरू सुक्दै गर्दा, सकिँदै गर्दाखेरि विराज भट्टले आफ्नो छोरालाई समीरलाई यस्तो तालमा यस्तो बेलामा उतार्नुभयो नि, जब सबै सिनेमा फाडिदियो, कमाल गरिदियो, बवाल गरिदियो, रेकर्ड तोडिदियो भन्दा फरक पर्दैन। दर्शकबिन, तपाईँले यस भिडियोलाई हेरिराख्नु भएको छ भने, सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पनि thank you so much. यसै गरी हेरिराख्नु होला र यसै गरी नयाँ नयाँ अपडेट हामी तपाईँमाझ ल्याउने नै छौँ। आजको यस एपिसोडलाई म यहीँ अन्तिम गर्दै सानो कुरा तपाईँहरूलाई, मेरो भिडियोलाई हेरिराख्नु भएको छ निरन्तर पहिलोचोटि हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु, साइडमा रहेको घन्टीलाई र अलमा पनि दबाउनु होला भन्दै आजको यस एपिसोड, आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते, have a good time.